लेख्दाखेरि लोकतन्त्र भन्ने कुरा पनि निरपेक्ष हुँदैन। लोकतन्त्र आफै सापेक्षित कुरा नै हो। अब ठुल्ठुला उद्योगपतिहरूले, सम्पन्न वर्गहरूले, वैभवशालीहरूले आफ्नो अधिकार सुनिश्चित गर्न पाउने, उनीहरूको इसारामा संसदले कानुन बनाउने, नीतिगत भ्रष्टाचार भन्छन् नि, नीतिगत भ्रष्टाचार गराउने। बालुवाटारको प्रकरण हामी देखिरहेछौँ नि, प्रधानमन्त्रीहरू दुइटैलाई त्यो प्रकरणले छोएन, पार्टीका महासचिवलाई पनि छोएन, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पनि छोएन। छोयो कसलाई? जसको कोही थिएन, जो निरीह थियो तिनीहरूलाई मात्रै छोयो। भने चाहिँ लोकतन्त्र सापेक्षित हुन्छ। सम्पन्नशालीहरूको पक्षमा काम गरेर अगाडि बढ्ने, नीति नियम बढ्ने लोकतन्त्र, विपन्न वर्गहरूको हक अधिकारलाई सुनिश्चित गर्ने लोकतन्त्र। हामी यो कुरामा सुनिश्चित हुनुपर्छ। हामीले भन्न चाहेको लोकतन्त्र के हो, हामीलाई चाहिएको लोकतन्त्र चाहिँ कस्तो लोकतन्त्र हो। जस्तो अहिलेकै संविधानमा पनि समाजवाद उन्मुख राजनीतिक व्यवस्था भनिएको छ अहिलेकै संविधानमा पनि। यो सापेक्षताको सिद्धान्त यहाँ पनि लागू हुन्छ। नेपाली काङ्ग्रेसको विचारमा उनले भनेको प्रजातान्त्रिक समाजवाद नै यो संविधानले परिकल्पना गरेको समाजवाद हो। वामपन्थी पार्टीहरूको विचारमा उनीहरूले परिकल्पना गरेको साम्यवादी शासन प्रणाली नै समाजवाद हो। एउटै दस्तावेजले दुईटा प्रणाली कसरी सार्थक हुन्छ? त्यसकारण पहिलो कुरा लोकतन्त्रको यस सापेक्षतालाई हामीले बुझ्नुपर्छ। लोकतन्त्र जहिले पनि सापेक्षित हुन्छ, लोकतन्त्र कहिले पनि निरपेक्ष हुँदैन। जस्तो पञ्चायतकै पालामा पनि पञ्चायती प्रजातन्त्र भनिन्थ्यो। त्यो पञ्चायती प्रजातन्त्रमा राजपरिवारसँग जोडिएका, श्रीतिनहरूसँग जोडिएका, बाइसे चौबिसीसँग जोडिएका प्रतिष्ठित परिवारहरूको स्वार्थलाई त्यसले चाहिँ सर्भ गर्थ्यो। त्यसमा कुनै दलहरू थिएन। त्यो व्यवस्थाको नाम नै निर्दलीय थियो। तर त्यो निर्दलीयको नाममा एक ठाउँमा आबद्ध भएका मानिसहरू आफै एउटा दल थिए। र ती दलमा को मानिसहरू थिए भन्दा राजपरिवार निकट, बाइसी चौबिसी राजा महाराजाहरूसँग निकट, प्रहरीका अधिकृतहरू, सेनाका अधिकृतहरू, सम्भ्रान्तहरू, ठुल्ठुला परिवारका मानिसहरूको एउटा गठ नै निर्दल थियो र निर्दल हुँदाहुँदै पनि त्यो एउटा दल थियो। भनेपछि लोकतन्त्र मैले लेख्दा कहिल्यै पनि निरपेक्ष हुँदैन, यो सापेक्ष हुन्छ। जहाँसम्म यसलाई कसरी सार्थक बनाउने भन्ने कुरा हो, उन्नत लोकतन्त्र के हो भन्ने कुरा हो, त्यसमा चाहिँ यो लोकतन्त्र भन्ने वस्तुका मूलभूत तन्तुहरू चाहिँ तिनवटा हुन्छन्। एउटा योग्यताक्रम, अर्को जवाफदेहिता, तेस्रो पारदर्शिता। यो तिनवटा अन्तर्वस्तुहरू भएको प्रणाली मात्रै वास्तविक लोकतन्त्र हुन्छ। र यो तिनवटा प्रणालीहरूको मार्फतबाट यदि समाजमा सुशासनको प्रत्याभूति गर्न सकिन्छ भने त्यो नै वास्तवमा उन्नत लोकतन्त्र हुन्छ। अब सुशासन भनेको के हो त्यो पनि हामीले बुझ्नुपर्छ। सुशासन भनेको सरकारवालाहरूलाई पनि उनीहरूका इच्छा आकांक्षा चाहनाहरूलाई सम्बोधन हुने गरी निर्णय प्रक्रियामा उनीहरूलाई पनि सामेल गराएर दिने प्रशासनिक व्यवस्था चाहिँ सुशासन हो। जस्तो अब अहिले हामी काठमाडौँ उपत्यकामा प्रतिदिन कमसेकम 40 करोड लिटर पानी चाहिन्छ भन्ने छ प्रतिदिन। यहाँ 16 करोड लिटरभन्दा बढी पानीको उत्पादन नै हुँदैन। अब पानीको समस्या नहुने को होला र? यी पनि यहाँ जति पनि मान्छेहरू हामी छौँ, हामी सबै पानीबाट चाहिँ समस्याग्रस्त छौँ। तर हामी कोही पनि के भन्न सक्दैनौँ भने हामी पानीबाट किन वञ्चित छौँ? हामीले पानीबाट वञ्चित किन हुनुपर्ने? यसको यथार्थको बारेमा हामीलाई जानकारी छैन, किनभने यो निर्णय प्रक्रियामा हामीहरू सामेल छैनौँ। अब विद्युतमा नेपालीहरूलाई एक सरो विद्युतीय आपूर्तिको लागि जम्मा 1100 मेगावाट विद्युत मात्रै चाहिने रहेछ जम्मा। केही वर्ष पहिलासम्म हामी कहाँ 700 मेगावाट विद्युत मात्रै उत्पादन हुन्थ्यो। मलाई लाग्छ अहिले 1200-1300 जति पुगेको होला। भारतबाट चान्चुन 400 मेगावाट विद्युत ल्याएर कुलमान सिंहले यही प्रणालीभित्र नेपाललाई लोडसेडिङ मुक्त गरिदिए। त्यहाँ लामो समयसम्म हाकिम पल्टेर बसेका हाकिमहरू के भन्थे भने, ल ठिक छ, अहिले त पानी बढी आएको होला नि, कुलमानले नेपाललाई लोडसेडिङ मुक्त गरिदिए, पुस माघमा पनि नेपाललाई लोडसेडिङ मुक्त गरिदिए भने म आफ्नो जागिरबाट नै राजीनामा दिन्छु भन्थे। तर कुलमानले त नेपाललाई सदाकालको लागि लोडसेडिङ मुक्त गरिदिए। कति नेपालीलाई थाहा छ कि हामी कसरी लोडसेडिङ मुक्त हुन सकेका छौँ? यदि सुशासन हुन्थ्यो भनेदेखि लोडसेडिङ हुने प्रक्रिया, लोडसेडिङबाट मुक्त हुने प्रक्रियाबाट पनि आम नेपालीहरू जानकार हुन सक्थे। अब शिक्षाको कुरा, जुन शिक्षालयमा आज हामी छौँ यहाँ यो हलमा, यो एकदम पुरानो मध्ये एउटा स्कुल होला भन्ने मलाई लाग्छ र पद्म शमशेरको नाम जोडिएपछि पद्मोदय स्कुल भएपछि यो पद्म शमशेरले नै स्थापना गरिदिएको हुनुपर्छ। चान्चुन 4 सालतिरको कुरा भयो यो। तर यहाँको शिक्षा व्यवस्था कस्तो होला त? बुढा नीलकण्ठ कहिले स्थापित भयो? रातो बङ्गला कहिले स्थापित भयो? हामीहरू सबै किन निजी विद्यालयमा पढ्नको लागि उत्सुक हुन्छौँ? सरकारी विद्यालयमा हामीलाई पढ्ने आकर्षण किन छैन? यसको मतलब यो विद्यालयको पठन पाठनमा आधुनिक किसिमको शिक्षा पढ्न चाहने जो अभिभावकहरू हुन्छन्, मलाई लाग्छ तिनीहरू संलग्न प्राय छैन। अब योचोटि म यसको उन्नत लोकतन्त्रको यो च्याप्टरको अन्त्यतिर आउन खोज्छु। योचोटि म उपचारको लागि भारतमा थिएँ। त्यहाँ ट्याक्सीमा चढ्दाखेरि त्यहाँको नयाँ दिल्लीको आम निर्वाचनको प्रक्रिया चलिरहेको थियो। हामी त्यहाँ कुरा गर्थ्यौँ, यसपटक कसले चुनाव जित्छ होला। ट्याक्सी ड्राइभरहरू ठोकेर के भन्थे भने आपले नै चुनाव जित्छ। हामीले सोध्यौँ किन आपले चुनाव जित्छ? किनभने आपले दिल्लीको लागि निकै राम्रो काम गरेको छ। एउटा ट्याक्सी ड्राइभरले भन्यो म बीजेपीको मान्छे हुँ तर आपलाई भोट हाल्छु। अर्को ट्याक्सी ड्राइभरले भन्यो म काङ्ग्रेस आएको हुँ तर आपलाई नै भोट हाल्छु। मैले यसो सोसियल मिडिया खोलेँ। सोसियल मिडियामा अरविन्द केजरीवाल जो त्यहाँका मुख्यमन्त्री हुन् र फेरि उम्मेदवार पनि थिए, उनले विज्ञापनको रूपमा एउटा कुरा भने। के कुरा भने भनेदेखि मैले तपाईहरूलाई निशुल्क बिजुली दिएँ, त्यहाँ 20 वाटभन्दा तल विद्युत खपत गर्नेलाई निशुल्क विद्युत आपूर्ति गरिन्छ। निशुल्क विद्युत दिए, निशुल्क शिक्षा दिए, निशुल्क स्वास्थ्य दिए। अब तपाईहरूले यो तिनटा जो सुविधा मैले दिएँ, अब पानी अझ चौथो, निशुल्क पानी, निशुल्क बिजुली, निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, यो मैले चारटा कुरा दिएँ।
यो चारटा दिँदाखेरि मैले झनै 4-5 हजार 4-5 हजारको फाइदा मैले तपाईहरुलाई दिएँ। निशुल्क पानी चलाउन पाउनुभयो भने 5,000 फाइदा पाउनुभयो, निशुल्क विद्युत पाउनुभयो भने अर्को 5,000 पाउनुभयो, स्वास्थ्यमा त्यसरी नै पाउनुभयो, शिक्षामा पनि त्यसरी नै पाउनुभयो। प्लस मैले गुणस्तरयुक्त शिक्षा पनि दिएँ। पहिलो कार्यकालमा मैले यति गरेँ। अब यो दोस्रो काल पनि तपाईहरुले मलाई मौका दिनुभयो भने म यसलाई डबल गरिदिन्छु भने। संरचना त्यही हो, साधन स्रोतहरू तिनै हुन्, तर दिल्लीका जनताले कहिल्यै कल्पना नगरेको सुविधा केजरीवालले दिए। नभन्दै निर्वाचन भयो, म यहाँ आइपुगेँ। मैले के सुने भने झन्डै 73 सिट मध्ये 63 सिट एक्लै केजरीवालले जिते, काङ्ग्रेस आई निल भयो, बीजेपीले 5-7 वटा सिटहरू जित्यो। अब मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के भने, जे अघि स्वागतजीले भन्नुभएको छ, प्रणालीमा परिवर्तन बिना यो संविधानलाई छुट्टी नदिकन जे शासकीय संरचना र प्रणाली हामीले अवलम्बन गरेका छौँ त्यसलाई नभत्काइकन नेपाली जनताले नयाँ दिन देख्न पाउने छैन। मेरो मनमा उठेको कुरा चाहिँ के भने, त्यसो भने केजरीवालले त्यही संरचनाभित्र त्यति कसरी गर्न सके त? फेरि केजरीवालको त्यो अभियानलाई बाँकी भारतीय राज्यहरूले किन आत्मसात गर्न सकेन? अनि अब केजरीवालको भविष्य के होला त? अब नेपालमा आउँ फेरि। नेपालमा प्रणाली समस्या हो कि संस्कार, आचरण र व्यवहार समस्या हो? यसलाई हामीले अब छिनोफानो गर्नै पर्छ। जस्तो अघि एकजना रसुवाबाट यो अभियानमा संलग्न हुनुभएका मित्रको कुरा आयो, बाबुरामको कुरा आयो, सङ्घीय समाजवादी पार्टीको कुरा पनि आयो, नयाँ शक्ति पार्टीको कुरा पनि आयो। बाबुरामले त्यत्रो जनयुद्ध लड्नुभयो, त्यही जनयुद्धको जगमा प्रधानमन्त्री हुनुभयो। अहिले आएर उहाँले के भन्नुभयो भने त्यो जनयुद्धको सान्दर्भिकता सिद्धियो, जनयुद्धको सान्दर्भिकता सिद्धियो, तर त्यही जनयुद्धबाट उहाँ प्रधानमन्त्री हुनुभयो। जनयुद्धको नाममा 17,000 मानिसको ज्यान गयो। अब प्रधानमन्त्रीको सान्दर्भिकता ठुलो कि ती मरेका 17,000 मान्छेको ज्यानको प्रश्न गम्भीर विषय त आयो नि त। अझ कुमार पौडेलको परिवार पनि यी हुनुहुन्छ भन्ने कुरा पनि आयो। त्यसकारणले अब अहिले चाहिँ हामीले यो प्रणाली ल्याएका छौँ। यो प्रणालीभित्रबाट हामीले समस्याको समाधान खोज्ने कि कुनै अर्को प्रणालीबाट मात्रै समस्याको समाधान हामीले खोज्ने भन्ने विषय आयो। उहाँहरूले अनेक पटक यो पनि भन्नुभयो कि मै प्रधानमन्त्री भएँ भने कति गर्न सकौँला, के गर्न सकौँला, त्यो प्रश्न मेरो मनमा पनि छ। वास्तवमा अहिले नै म प्रधानमन्त्री भएँ भने निकै गाह्रो छ केही पनि काम गर्नको लागि, त्यो कुरा सत्य हो। त्यसकारण हामीलाई चाहिएको अहिले के छ भनेदेखि के कारणले हामी चाहिँ पछौटेपनको शिकार भयौँ। अब हामीहरू यहाँ त बोलिरहेका छौँ, पछाडिका साथीहरूले त प्रायः कसैले यो कुरा सुनिरहेको छैन, सुनेको छैन नि त। किन उहाँहरू यो कुरा सुन्नुहुन्न? एक कप चियामा उहाँहरू किन भुलिनुहुन्छ त? छुँदैन यसले उहाँहरूलाई। ल ल सुन्नुहोस्, सुन्नुहुन्न उहाँहरू, किन उहाँहरूलाई चासो नै छैन यसमा।
होइन, डाक्टर केसीले भने जस्तै पछाडिको साथीहरूले अघि अलिकति गुनासो पनि गर्नुभएको थियो, सुन्न चाहिँ चाहेको, तर अलिकति हाम्रो सञ्चारकर्मी साथीहरूले पुरै छेकिदिनु भयो भन्दै थियो। त्यही भएर म सञ्चारकर्मी मित्रहरूलाई अलिकति रिक्वेस्ट के गर्छु भने यो कर्नर र यो कर्नरमा बसिदिएर बिचमा चाहिँ
होइन, त्यो त कहाँ हुन्छ, सञ्चारकर्मीको त प्रिरोगेटिभ हो, उहाँहरूले तीभित्र सुन्नुपर्छ।
तपाईँहरूलाई टेक्निकल्ली प्रब्लम छैन भने गाह्रो हुन्छ
हो नि, सुन्नुपर्छ, धडे गरेर सुन्नुपर्छ।
होइन? यो कर्नर र यो कर्नरमा बस्न
समस्या के भएको भने अहिले यी जुरुक्क उठेर प्रचण्ड बोलेको भए एक सबै मान्छे तल हल्ला गर्ने थिएन। नेपालीलाई शक्ति चाहिन्छ क्या, नेपालीलाई शक्ति चाहिन्छ। किन हामी शक्तिको पछाडि छौँ, यही प्रश्न हो। नेपालीलाई शक्ति डन्डै किन चाहिने हो? लोकतन्त्र भनेको चाहिँ अनुशासनले चल्ने प्रणाली हो। लोकतन्त्र भनेको अनुशासनले चल्ने प्रणाली हो। त्यसकारण हामीले अनुशासन मान्नै पर्छ। अब मैले उठाउन खोजेको प्रश्न चाहिँ के भने हामीलाई अनुशासन किन सहज भइरहेको छैन, म त्यसको व्याख्या गर्छु। हामी सहज तरिकाले किन अनुशासित हुन सकेनौँ? किनभनेदेखि हाम्रो मनमा अर्कै व्यथा छ। त्यो व्यथा के भने हामी बेरोजगार छौँ, त्यो व्यथा के भने हाम्रो भविष्य छैन, त्यो व्यथा के भने हाम्रो भाग्य सुनिश्चित छैन। कुर्सीमा बसिएको त छ, मन कहाँ छ कहाँ छ। कुर्सीमा बसेको त छ, पीडा कहाँ छ कहाँ छ। छोरो कहाँ छ, छोरी कहाँ छ, भाइ कहाँ छ, आमा कहाँ छ, बाबु कहाँ छ। हामी पीडित छौँ, हामी आहत छौँ। हामीले जनयुद्ध गऱ्यौँ, हामीले मधेस आन्दोलन गऱ्यौँ, हामीले पटक पटक लोकतान्त्रिक आन्दोलन गऱ्यौँ। हाम्रा नेताहरू 14 वर्ष जेल बसे। हामीले राजनीतिक पार्टीभित्रका अनुशासनहरू सुन्यौँ, तर तीभित्रबाट गोकुल बास्कोटाहरू निस्क्यो। अब हामी गोकुल बास्कोटालाई हानिराखेका छौँ। के यो गोकुल बास्कोटाले ल्याएको कुरा हो? गोकुल बास्कोटाले एक्लै गरेको कुरा हो यो? हाम्रा नेताहरूले भाषण गर्नु भनेर राजाहरूले टुँडिखेलको व्यवस्था गरिदिए। अब राजा मात्रै एक्लै नारायणी टी प्यालेसमा बस्यो भन्लान् भनेर, जनताको छोरो प्रधानमन्त्री बसोस् भनेर बालुवाटार बनाइदिए। हामीले के गर्यौँ? टुँडिखेललाई हामीले बस पार्क बनायौँ, बालुवाटारलाई हामीले बेचेर झ्वाम पार्यौँ। यो दोष कसको? लोकतन्त्रको, नेपालको बौद्धिकको, मिडियाको, राजनीतिक व्यवस्थाको कसको? यो के को दोष हो यो? त्यसो भने भोलि हामी राष्ट्रपतीय प्रणालीमा गयौँ, मानौँ उहाँहरूले भन्नुभयो जस्तो सांसदबाट मन्त्री नहुने, शक्तिशाली राष्ट्रपतिले चाहिँ मन्त्रीहरू चयन गर्ने, सांसदहरूले चाहिँ ल मेकिङको प्रोसेस मात्रै गर्ने भन्ने व्यवस्थामा गयौँ, मानिलिउँ। त्यसो भने के अब हामी टुँडिखेल बेच्दैनौँ त? विष्णु पौडेलले बालुवाटार खाएको जग्गा फिर्ता गर्छन् त? अख्तियारले भ्रष्टाचारीहरूलाई नियमन गर्छ त? जहाँ हाम्रो स्वागत नेपालहरू वकालत गर्नुहुन्छ सर्वोच्च अदालतले, ती न्यायाधीशहरूको चरित्र बदलिन्छ त? यो प्रश्न हाम्रो अगाडि छ। अब कसरी हामी रूप बदलिने, यही अहिलेको प्रश्न हो। कसरी सार्वजनिक सम्पत्ति हिनामिना गर्नुहुन्न भन्ने चेत हामीले विकास गर्ने, कसरी भाइ छोरालाई रोजगारीको ग्यारेन्टी यही देशमा गर्ने, कसरी दिदी बहिनीहरूले यही देशमा आफ्नो सतीत्व रक्षासहित व्यक्तित्व विकास गर्न पाउने, त्यो कसरी गर्ने त? यही नै महत्त्वपूर्ण प्रश्न हो। र मेरो निष्कर्ष चाहिँ के हो भने प्रणाली भन्दा पनि आचरण, संस्कार, व्यवहार समस्या हो। जस्तो सुकै प्रणाली होस्, तर हामीले हाम्रो आचरणलाई सुधार्यौँ भने हामीले प्रतिफल हासिल गर्न सक्दैनौँ। पाक चुङ ही साउथ कोरियाका राष्ट्रपति हुनुभयो। पाक चुङ ही आजभन्दा 60 वर्ष पुरानो कुरा गर्दैछु म। आजभन्दा 60 वर्ष अगाडि साउथ कोरियाभन्दा हाम्रो आर्थिक अवस्था, राजनीतिक अवस्था धेरै राम्रो थियो। हामीहरू छालाको जुत्ता लगाउँथ्यौँ, साउथ कोरियाका जनताहरू परालको जुत्ता लगाउँथे। हाम्रा दिदीबहिनीहरूले यौन बजार भनेको के हो सुनेकै थिएन। उनीहरूको आयको स्रोत एक मात्र यौन व्यवसाय थियो। 60 वर्ष पछाडि आज साउथ कोरियामा नेपालबाट काम गर्न जाने कामदारको तलब यहाँको राष्ट्रपतिभन्दा 50,000 बढी छ। यहाँको राष्ट्रपति, तपाईहरु भन्नुहुन्छ होला राष्ट्रपति पद त भयङ्कर ठुलो हो, हेर्नुहोस् त नेपालमा कसरी राष्ट्रपति भइन्छ, देखिरहेछौँ नि हामी। अब साउथ कोरियामा कामदारको लागि जाने जो भाषा परीक्षा हुन्छ, यहाँ सबैभन्दा लामो भिड नेपालमा, सबैभन्दा लामो लाइन नेपालमा त्यस दिन देखिन्छ। आज म सुनिरहेको थिएँ जापानमा लैजाने भनेर कामदार निश्चित गरिएकाहरूको जाने सुनिश्चितता एक वर्षपछि अहिले पनि भएको छैन। यो अवस्था छ। भोलिको बदलिएको व्यवस्थामा यी कुराहरूको छिनोफानो कसरी हुन्छ, यो केन्द्रीय प्रश्न हो। हामी उद्योग खोल्न सक्छौँ, हामी पानीको आपूर्ति गर्न सक्छौँ, हामी कुलमानलाई त्यहाँ बसिरहन त दिन्छौँ, किनभने कुलमानलाई तुरुन्त हटाउने फेरि लोड सेडिङ गर्ने खेल छ यहाँ। भन्छन् सबैभन्दा खराब कुलमान हो, लोड सेडिङ गर्ने पनि खराब, लोड सेडिङ मुक्त गर्ने पनि खराब, यस्तो पनि हुन्छ कहिले? त्यो कसरी भएको यस्तो? मेलम्चीको अन्तिम किस्ता दिन बाँकी 36 करोड मात्रै थियो, 5% मात्रै काम हुन बाँकी थियो। बिना मगरले भनेकी थिइन् दसैँमा मेलम्चीको पानी काठमाडौँका बासिन्दाले खान पाउनेछन्, तर परिणाम के भयो? सिएमसी कम्पनीलाई यहाँबाट लखेटियो, भागेर ज्यान बचाएर रातोरात इटाली पुग्यो, नयाँ ठेक्का टेन्डर गरियो, 2 अरब 52 करोडमा नयाँ ठेक्का दिइयो। थाहा छ तपाईँलाई त्यो ठेक्का कसले पायो? भोलिको व्यवस्थामा यो हुँदैन भन्ने ग्यारेन्टी के छ? हेर त कति सानो दुईजनाले मात्रै घरबेटीले पायो भने यत्रो मान्छे एक शब्द बोलेन। अब यी मान्छे भोलि बोल्ला नि त, यी मान्छेलाई कसरी इम्पावर गराउने आजको प्रश्न यो हो। बोल्न भाइ केही त बोल, देश खाइसक्यो यिनीहरूले, तै पनि बोल्दैन। कसरी उनीहरूलाई बोल्ने बनाउने, यो हो के प्रश्न आजको। मलाई भन्छन् सुरेन्द्र केसी राजदूत हुन नपाएर यस्तो भनिरहेछ, म यही कसम खाइदिउँ राजदूत म कहिल्यै हुन्न, त्यसो भने मलाई पत्याउने हो त? त्यो भएको हुनाले जनतालाई इम्पावर गरौँ न, युवाहरू अगाडि आउँ। मभन्दा 10 वर्ष कम उमेरको केटोले 55 वर्षको रहेछ, म त बुढो भएँ भन्थ्यो घाटे मेरै छेउमा। त्यसो भने त म यहाँ 63 वर्षको बट्टो, अब मैले के हाल्ने हो? अझ अगाडि बढौँला भन्ने छ मलाई त। अलिक कम गर्नुपर्ने हो कि घटाउनु? हजुर एकदम ठिक छ, एकदम ठिक छ भन्ने कुरा आयो तलबाट फेरि। अब म चाहिँ साथीहरूलाई हौसला दिन आएको, म 63 वर्षको भए पनि अझै जवान जस्तो लागिरहेछ भाइ, 55 वर्षको केटोले म बुढो भएँ पटक्कै भन्नु हुँदैन। आजदेखि भन्दा 55 वर्षको त जवान हुन्छ, 63 वर्षको बड्डो जवान छु भन्छ भने 55 वर्षको फिचोले म बुढो भएँ भन्ने जवान हौ त। सब अगाडि आउनु पर्यो, इम्पावर हुनु पर्यो। प्रणाली जुनसुकै भए पनि केही फरक पर्दैन, पावर आफ्नो हातमा लिनु पर्यो, आफ्नो अस्तित्व र स्वाभिमानलाई सबैले हृदयङ्गम गर्नु पर्यो र के प्रश्नको उत्तर खोज्नु पर्यो भने आखिर हामी यति पछाडि किन पर्यो? हाम्रा दिदीबहिनीले कङ्गोमा गएर नाच्नु पर्यो, उनका दिदीबहिनी यहाँ मन्त्री हुने, हाम्रा दिदीबहिनीले गएर कङ्गोमा किन नाच्नु पर्ने हो? हाम्रा दिदीबहिनीको चाहिँ इज्जत हुँदैन? उनका भाइ छोराले दोहोऱ्याइ तेरे मन्त्रीमा गोकुल बास्कोटै मन्त्री हुने गाठे यो देशमा, उनका छोराले चाहिँ, अनि हाम्राले चाहिँ खाली गरेर हलो मात्रै जोत्नु पर्ने किन भएको यस्तो? प्रणाली जुनसुकै होस्, यसको उत्तर खोज्यौँ भने मलाई लाग्छ हामी काहीँ न काहीँ पुग्छौँ, होइन भने अल्मलिने बाटो हुन्छ। अलमलमा हामी चाहिँ नफसौँ, विचार विमर्श गरौँ, त्यसमा केही छैन। र आजको कार्यक्रम विचार विमर्शतर्फकै एउटा प्रक्रिया होला भन्ने बुझाइले हामीहरू यहाँ छौँ, जत्रो ज्याद गरौँ विचार विमर्शमा केही पनि फरक पर्दैन। धन्यवाद।
देशका सूचना विदेशीलाई बेच्ने ख्याति श्रेष्ठ जस्तो आफ्नै विद्यार्थीलाई टाउको उहाँ तपाईँको धुलिखेलमा, खुट्टा कोसो तपोवनमा, अर्को धड चाहिँ लगेर उहाँ तपाईँको चाहिँ टौदहमा फ्याल्ने टिचरलाई मृत्युदण्ड दिनुपर्छ कि पर्दैन? के को चेतना? यस्तो चेतना सेतना नैतिकता व्यक्तिमा आउने परिवर्तनको कुनै अर्थ छैन। डाक्टर साहब आफै अमेरिका जाँदाखेरि त्यहाँ एउटा केही कुरो फ्याल्नुहुन्न, थुक्नुहुन्न। यो हाम्रो तपाईँको कोटेश्वरबाट धुलिखेल जाने बाटोमा मान्छेले जहाँसुकैबाट बाटो काट्थ्यो पहिला, अहिले त्यो रेलिङ यस्तो बनाइदिएको छ, त्यहाँबाट नागेर पनि जान सकिँदैन, तलबाट छिरेर पनि जान सकिँदैन। कोही गयो भने 100% मर्छ त्यहाँ गाडीले किचेर। त्यो जब तपाईँले त्यस्तो बनाइदिनुहुन्छ नि व्यवस्था बनाएपछि त्यहाँ मान्छे ओभरहेड ब्रिजबाटै बाटो काट्छ, बिचबाट एकजनाले पनि काटेको तपाईँले पनि देखाएको छैन, मैले पनि छैन। तर त्यही मान्छे हो अमेरिका गएर उसले जहाँसुकै गर्छ, यहाँ पनि गर्दैन नि त। तपाईँले पहिला व्यवस्था त्यस्तो बनाइदिनु भयो भने अनि त्यसपछि उसले गर्दैन, यो निश्चित छ। अघि डाक्टर साहबले भन्नुभएको त्यही हो, नेपालीलाई शक्ति चाहिन्छ भने हो कि डाक्टर साहब? हो, त्यस्तो शक्ति चाहिन्छ, त्यस्तो कानुन चाहिन्छ, त्यस्तो विधि र व्यवस्था चाहिन्छ। परिवर्तन व्यक्तिमा खोजेर हुँदैन, त्यसलाई बाध्यकारी हिसाबले त्यसले नियम मान्नै पर्ने, कानुन मान्नै पर्ने व्यवस्था चाहिँ जरुरी छ। त्यो व्यवस्था नहुन्जेलसम्म हामी यो अपेक्षा गरिरहन्छौँ, यिनले देश लुट्ने लुटिरहन्छन्। त्यसकारण अझ पनि डाक्टर साहबहरूको पुस्ताले नेपाललाई चाहिएको व्यवस्था यो होइन है, लुटीभुटी खाने सबै मिलेर अनिवार्य रूपमा व्यवस्था चाहिन्छ। यस्तो कि सांसद मन्त्रीहरू हुनै नपाउने व्यवस्था चाहिन्छ भन्ने चाहिँ डाक्टर साहबहरूको मुखबाट आओस् भन्ने हामी चाहन्छौँ। तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न? अनि डाक्टर साहबहरूले पनि हामीलाई यसो भन्ने, सांसदहरूलाई यो बजेट बनाउन दिने, व्यवस्थापिकाकै मान्छे कार्यपालिकामा बस्ने भएपछि शक्ति सन्तुलन हुँदैन, डाक्टर साहबलाई पनि थाहा छ त्यो कुरा। तर व्यवस्थालाई चाहिँ अन्त्य गर्नै पर्छ भन्ने हाम्रो निष्कर्ष छ। म आनन्दराम पौडेलजीलाई आग्रह गर्छु, त्यसपछि अनि डाक्टर साहब।
कता आयो? होइन, अब जस्तो उठाउनु भयो नि त स्वागत बाबुले, एउटा कुरा डिग्रीको कुरा उठाउनु भयो, अर्को चाहिँ नैतिक शिक्षाको कुरा उठाउनु भयो। ती दुइटै कुरा मैले गरेको थिइनँ, कसरी उठाउनु भयो?
नैतिकता भयो भने, चरित्र ठिक भयो भने व्यवस्था यही भए पनि ठिक हुन्छ भन्ने डाक्टर साहबको आशय थियो। मैले त्यस्तो बुझेको रहेछु भने सोह्रै आना माफी चाहन्छु र डाक्टर साहब हामी युवाहरूकै भनाइमा हुनुहुँदो रहेछ भनेर म पुनः एकचोटि काँधमा बोकेर उचाल्न चाहन्छु।
किनभने त्यहाँ चाहिँ त्यो पहिलो कुरा म डिग्रीमा विश्वास गर्दा नै गर्दिनँ, पहिलो कुरा चाहिँ। अब पृथ्वीनारायण शाहले पनि पढेको थिएन, जङ्गबहादुरले पनि पढेको थिएन, होइन? अब ठुल्ठुला अहिले सबभन्दा पढेको अर्थमन्त्री हामीले पाएका छौँ, उनी एउटा बजेट बनाउनु पनि असक्षम भन्ने पुष्टि भइसकेको छ। किनभने बजेटको अर्धवार्षिक बजेट 6 महिने अर्धवार्षिक बजेट मूल्याङ्कन अस्ति भयो, हुँदाखेरि उहाँले 15 खरबको बजेटलाई घटाएर 13 खरबमा ल्याउनु भयो। पुँजीगततर्फ खर्च अहिलेसम्म 15% मात्रै भइराखेको छ। अब यसबाट उहाँ त एक वर्षको बजेट पनि बनाउन सक्षम हुनुहुन्न भन्ने कुरा त व्यवहारद्वारा नै पुष्टि भयो। पढेकैले गर्छ काम भन्ने कुरामा म आफू पनि पत्यार गर्दिनँ। राइट म्यान राइट प्लेस त मैले भनेकै छ, होइन? जस्तो कतिपय मन्त्रालय, जस्तो अर्थ मन्त्रालय भयो, परराष्ट्र मन्त्रालय नै भयो, जबरजस्ती गरेर तिनीहरू चलाउन सकिँदैन। तर अब नेपालमा चाहिँ पढे लेखेका मान्छेले पनि आफ्नो डिग्री अनुसार काम गर्दैनन् कि भन्ने विषय चाहिँ उत्पन्न भएको छ। एउटा यो पक्ष हो। अब यो नैतिक शिक्षाको सन्दर्भमा त मैले त्यहाँ उल्लेखै गरेको छैन, किनभने अब ठुल्ठुला धर्मग्रन्थ पढ्नु, धार्मिक पात्रहरूको बारेमा विचरण गर्नु नै नैतिक शिक्षा हो भन्ने
डाक्टर साहब, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ कि पर्दैन?
त्यसमा चाहिँ म पर्छ र पर्दैनमा म उत्तर किन दिन सक्दिनँ भने सांसद हुँदैमा मान्छे भूमिका खेल्न सकिने, नहुँदैमा खेल्न नसकिने भन्ने सिद्धान्त त त्यो मलाई उपयुक्त जस्तो लाग्दैन।
सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउने व्यवस्थाले नै चुनाव बढीभन्दा बढी खर्च गरेर जित्छन्, मन्त्री प्रधानमन्त्री हुन नपाउने हो भने चुनावमा जित्नलाई खर्चै गर्दैनन्। त्यसैले भ्रष्टाचारको मूल यो हो। यो कुरामा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
म त्यस्तोमा विश्वास गर्दिनँ, किनभने भ्रष्टाचार गर्ने कि नगर्ने भन्ने कुराको जड पद होइन मेरो विचारमा।
सांसदले जितिसकेपछि त्यो चुनावमा भएको खर्च असुल उपर गर्नुपर्ने उनको अहिलेको यो व्यवस्थाभित्रको बाध्यता हो। यो यहाँलाई लाग्छ कि लाग्दैन?
होइन, यस्तो भनौँ न, जस्तो हामी यति भनिरहेछौँ यो मास किन साइलेन्ट छ? यसको उत्तर दिनु मलाई ल। हामी यति भनिरहेछौँ यो मास किन साइलेन्ट छ? ल भन्नु, कि तपाईँले बोलाएको मास मास किन चुप छैन त?
डाक्टर साहब धेरै कारण हुन सक्छ। होइन, यसो डाक्टर साहब, यो यसो छ, धेरै कारण हुन सक्छ।
यो के हुनसक्छ कारण?
केही यी मान्छेहरू यहाँ किन बसिरहेका छन्? यिनीहरू बाहिर गइसक्थे, यिनीहरू सुन्न चाहन्छन्, त्यसैले यिनीहरू यहाँ छन्। डाक्टर साहबको अनुहार नदेखे पनि यो हल्ला हुँदा हुँदै पनि पछाडि हेर्नुहोस् डाक्टर साहब, बसेर कुराहरू सुनिरहेका छन्। किन? डाक्टर साहबलाई सम्मान, हाम्रो डाक्टर साहबलाई सलाम गर्न बसेका छन्।
म एउटा कुरा भन्छु है त, म एउटा कुरा भन्छु।
उहाँको कम्प्लेन होला, सुन्न पाइएन भन्ने पनि कम्प्लेन हुँदा हुँदै हल्ला भयो होला। सञ्चारकर्मी अलि अर्को भएको भए हुन्थ्यो, त्यो पनि अब पाएन भनेको होला।
होइन होइन, सञ्चारकर्मीको योभन्दा राम्रो मेथडै हुँदैन यहाँ।
होइन, ठिक छ।
क्यामेरा छैन यहाँ,
नो, यो मेथड यही हो, हामीले गर्ने यही हो।
मेथडै यही हो यसको।
तर डाक्टर साहब के हो भने वक्ताले बोल्दाखेरि उहाँहरूको इन्ट्रेस्टेड भएरै बस्नु भएको, यो त
हजुरलाई हाम्रो पनि हराउनु भएको छ यहाँ, हाम्रो पनि हराउनु भएको छ।
होइन होइन होइन, त्यो यो तर्क अर्कै छ।
मान्नै पर्छ।
हामी जति बोले पनि
भने युट्युबमा हेरौँला, युट्युबमा सुनौला।
ओके, ठिकै छ, डाक्टर साहबको विचार त राख्न मिलिहाल्यो नि।
किन भन्दाखेरि हामी त्यहाँ
सांसदहरू मन्त्री र प्रधानमन्त्री हुन
तपाईँ युट्युबमा सुन्ने, मैले यहाँ किन बोल्नु, घाँटी दुखिसक्यो, किन बोल्ने तपाईँले?
अनि हामीलाई
नो नो नो, म सभासद भए के बिग्रियो त? के बिग्रियो? त्यो बुझ्न पाइँदैन त। कुरा पहिला सुन्नु पर्यो क्या, नसुन्ने हो भने जब गरे भइहाल्यो। यो जहीँ तहीँ मान्छेलाई धम्क्याएर चल्दैन क्या।
सुनेका छौँ, सुनेका छौँ, सुनेका छौँ।
समस्या यही हो, यो समस्या, यो समाजको समस्या यही हो।
होइन, सुनिरहेछन्, सुनिरहनु भएको छ साथीहरू सबैले।
त्यस के हो भने
ठिकै छ त, डाक्टर साहबको विचार आउँछ नि त। जस्तो हामीले भन्यौँ कि यो जरुरी छ कि छैन, डाक्टर साहबले छैन भन्नुभयो वा हामीले गलत बुझेछौँ भने त
अलिकति कुरा म राखौँ है। यो के छ भनेदेखि नि यहाँ एउटा यसो छ, हेर्नुहोस्, यो चाहिँ नि सांसदहरू भनेको उनीहरूको आफ्नो कार्यक्षेत्रमै सीमित रहनु बेस हुन्छ। आफ्नै कार्यक्षेत्रमा सांसदहरू संसदीय उसमा बिजनेसमा संसदीय उनीहरूको आफ्नो कार्यक्षेत्रमा नै रहने हो। अनि रहने शरीर यता, मन चित्त उता, अनि यहाँ चाहिँ सङ्घारमा बसेर एउटा पाइला उता, यो चाहिँ नि वास्तवमा यो हाम्रो चाहिँ नि शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ। यो चाहिँ नि वास्तवमा सांसदहरू संसदीय उसमै कार्यक्षेत्रभित्रै सीमित रहने हो। यो चाहिँ शक्ति पृथक, यो चाहिँ मान्टेस्कुको थ्योरी अनुसार पनि, तपाईँको चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त पनि, शक्ति सन्तुलनको सिद्धान्त अनुसार पनि उनीहरू चाहिँ नि यहाँ शरीर यता, मन चित्त उता, सङ्घारमा उभिएर यता र उता एउटा गोडा उता, यो चाहिँ गलत छ, यो गलत छ। त्यसले गर्दा सैद्धान्तिक हिसाबले पनि यो गलत छ। र अर्को कुरा चाहिँ जुन छ उहाँले उठाउनु भएको भ्रष्टाचारसँग टाँसिएको कुरा जुन छ त्यो पनि सही हो। वास्तवमा चाहिँ नि एउटा भ्रष्टाचार हुने कारणहरू हामीले खोज्दै जाने हो भने एउटा प्रमुख कारणहरूमध्ये प्रमुख भन्नाले अझ प्रमुख कारण यो पनि छ, यो पनि छ। अब यहाँ हेर्नुहोस् त, उनीहरूलाई किन चाहियो यो अहिले 6-6 करोड विकास।
अब यो चाहिँ कस्तो भयो भने अलिकति जुन हल्ला जस्तो भयो नि, हल्ला जस्तो भएपछि हामीले जे कुरा भन्न खोजिरहेको छौँ त्यो कुरा नै तल गइरहेको छैन क्या। अब सुन्नै मान्छे तयारै छैन। एक प्रकारको यो यस्तो कसरी भयो मलाई अचम्म लाग्छ क्या।
सरले बोल्नु भएन भन्नुभयो होइन, एउटा चाहिँ हजुरले भन्दा चाहिँ नि एडभोकेसी गर्न आएको म, एडभोकेसी कसरी गर्ने त्यो एउटा एजेन्डा स्ट्राटेजी भयो भने युवाहरूले चाहिँ सिकिन्छ कि फलो हुन्छ कि।
उता हेर्नु न, उता फर्केर अब यस्तोमा कसरी कुरा हुन्छ ल भन्नु त।
म यहाँ छु।
यो समस्या नै यही हो कि हाम्रो राजनीतिक रूपमा दीक्षा छैन के। एउटा पोइन्ट यो हो, राजनीतिक रूपमा दीक्षा भयो भने मात्रै म कहाँ छु भनेर थाहा पाउँछ क्या मान्छेले। ल के कुरा छोडिदिनु यस्तोमा बोल्नुको के अर्थ छैन नि।
अब होइन डाक्टर साहब एकैछिन, अर्को एउटा कुरा छ डाक्टर साहब, अर्को एउटा कुरा छ डाक्टर साहब।
जब कुरै गर्न सुन्न मान्छे तयार छैन भने किन?
नो, एउटा कुरा छ डाक्टर साहब, she is asking to you and you are responsible to answer her.
गर्ने भन्नु न होइन, उहाँ त यताभन्दा ठुलो मुद्दा छ त कसरी रेस्पेक्ट गर्ने?
No, that's a different matter.
सबैले सुनिदिनु होला प्लिज।
के हो भने कम्तीमा जसले प्रश्न गर्नुभयो अरूले नसुने पनि उहाँलाई जवाफ दिनु
त्यस्तो कसरी हुन्छ?
उहाँको जिज्ञासा मेटिनुपर्छ।
भएन भने उहाँको त अपमान भयो नि, एउटा कुरो। अर्को कुरो, साथीहरूले त्यहाँ तयारी गर्दै हुनुहुन्छ, म विनम्रतापूर्वक त्यो तयारीमा अलिकति कम यता आन्सर सुनिने गरिकन गरिदिन आग्रह गर्छु।
त्यो भनेको जेन्डर बायस हो के, उहाँले चाहिँ केटाहरूलाई मात्रै हेर्नुभयो कि।
कृपया एकचोटि चाहिँ उहाँलाई चाहिँ जवाफ दिनु डाक्टर साहब र
डाक्टर साहबले
यो त कस्तो भयो भने मलाई कति साथीहरूले मलाई के भन्छन् भने
कन्क्लुड गरिदिनु।
अनि मलाई
हल्ला नगरिदिउँ है प्लिज, एकछिन पिन ड्रप साइलेन्ट गरिदिउँ सर।
आश्चर्य लाग्छ कि मलाई त,
सर एकदम सुन्न आतुर छु म।
मलाई कति साथीहरू के भन्छन् भने नेपालमा अनेक राजनीतिक अभ्यासहरू छन्, ती राजनीतिक अभ्यासमध्ये एउटा सबैभन्दा खतरनाक राजनीतिक अभ्यास चाहिँ के छ भने नेपाली समाजलाई अराजकतातर्फ लैजाने, यो समग्र समाजलाई नै अराजकतातिर लैजाने, त्यसपछि के हुन्छ भन्ने कुराको हेक्का मनमा नरहने। कति मुस्किलले बनाएको देश हो पुर्खाले यो, थाहा छ कति मुस्किलले बनाएको देश हो यो? एक एक इन्चमा रगत परेको छ पुर्खाको, त्यसरी बनाएको देश हो यो। अब आज हामी एक साथ खानको लागि विश्वभरि भौचारिनु पर्ने स्थिति छ। दिदीबहिनीहरूको कुरा म बारम्बार गरिरहेको छु, त्यो सत्य कुरा हो। अब अहिले नेपाल काठमाडौँमा सबैभन्दा बढी युवाहरूको जनसङ्ख्या पुरुष बेस्याको रूपमा छ भन्ने छ। भाइ छोराहरू बेस्या भइसके, दिदीबहिनीहरू त्यहाँ पुगिसके, हामी ठट्टा गरिरहेछौँ। यस्तो कुरा हुँदाखेरि पनि यस्तो प्रकारको बजारीकरण जस्तो शैली हुने हो भने कसरी विचार बन्छ त? यो मेरो पहिलो पोइन्ट हो। हामी त विचार बनाउनेमा छौँ। विचार बनाउनको लागि त पहिला अनुशासन चाहिन्छ। अनुशासित हुनको लागि सबभन्दा पहिला अर्काको कुरा सुन्नु पर्यो। अर्काको कुरा नसुनिकन आफ्नो कुरा कसरी भन्न सकिन्छ ल भन्नु त? स्वागत बाबुको त्यत्रो कुरा हामीले सुन्यौँ, उहाँ अर्थशास्त्रीको कुरा हामीले सुन्यौँ, त्यसपछि हामी आफ्नो ठाउँ उभियौँ, हाम्रो कुरा भन्न थाल्यौँ, तपाईँहरू त सुन्नै तयार हुनुहुन्न। पहिलो पोइन्ट यो हो। दोस्रो पोइन्ट जे तपाईँहरूले उठाउनु भएको छ, धेरै चाँडो अब हाउसमा महत्त्वपूर्ण कुरा हो नि जो म भन्न खोज्दै थिएँ, जे तपाईँहरूले कुरा उठाउँदै हुनुहुन्छ हाउसमा धेरै चाँडो हप्ता दिनभित्र कार्यकारी राष्ट्रपतिको विषय त्यहाँ दर्ता हुँदैछ, हाउसमा त्यहाँ दर्ता हुँदैछ। र मलाई सोध्न आएको थियो, मैले आउटराइट के भनेको थिएँ भने म त्यो पक्षमा छु, तपाईँ त्यहाँ दर्ता गर्नुहोला, समाजमा म क्याम्पेन गरेर हिँड्छु।
ताली।
मैले त्यो 15 दिन अगाडि भनिसकेँ। र एउटा अन्तर्वार्तामा, र मैले एउटा अन्तर्वार्तामा के भन्ने युट्युबमा भन्ने कि नेपाली जनतासँग मैले आजसम्म केही पनि मागेको छैन। आजसम्म नेपाली जनतासँग म अहिले 63 वर्षको भएँ, आजसम्म मैले केही पनि मागेको छैन र म भविष्यमा पनि केही पनि कुरा माग्दिनँ। कदाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने तपाईँहरूले एक भोट मलाई दिनुपर्छ। मैले यो कुरा भनिसकेको छु। हाम्रो त लाइन त एउटै हो त, कोही सुन्नै तयार छैन, झगडा गरेको छ, हल्ला गरेको छ। लेभलका मान्छे हो गाँठे, हामी त लेभलमा बसेर डिबेट गरौँ न। यसको लागि सबभन्दा पहिला चाहिने अनुशासन हो, चेतना हो, जागरण हो, जवाबदेहिता हो, रात दिनको मेहनत हो। त्यसपछि मात्रै सिनियर बुजुर्गहरूको कुरा सुन्नुपर्छ, गुरुहरूको कुरा सुन्नुपर्छ, अनि मात्रै ज्ञान आउँछ। ज्ञानको बाटो त्यो बाटो आउने खालको डिबेटको परिवेश निर्माण गरौँ न भन्ने मेरो आवाज हो। अब के तपाईँहरूले सोच्नु भएको छ म तपाईँहरूभन्दा भिन्न छु? तपाईँहरूभन्दा भिन्न त म छँदै छैन। एउटा कुरामा म तपाईँहरूभन्दा भिन्न कहाँ छु भने म अराजकता सहन्न, अनुशासन अनिवार्य छ, त्यो नभएको हुनाले यो देश यस्तो भएको। एउटा बाटो बनाउन सक्ने, एउटा स्कुल बनाउन सक्ने, एउटा टोयलेट बनाउन सक्ने, ठिक ठाउँमा गएर पिसाब फेर्ने, यहाँ पिसाब फेर भन्नुपर्ने, भित्तामा पिसाब नफेर भन्ने, त्यो पनि भनिदिनु पर्छ, कसले भनिदिन्छ त्यो? तर त्यही छ त। यो ठाउँमा तपाईँहरूसँग मेरो विचार भिन्न हुन सक्छ, अन्यथा स्वागत बाबुले जे भन्नुभएको छ त्यो एजेन्डा लिएर त म त बजारमा गइसकेको छु त बाबा।
अब जज।